यो चाहिँ हाम्रो पुरानो तपाईँको बनिसकेका घरका चाहिँ 15 दिनसम्म चाहिँ अलि विवरण सङ्कलनको लागि चाहिँ सूचना निकालेको हो। वडाले यो सूचना चाहिँ वडामा चाहिँ विवरण सङ्कलन गरेर अनि त्यसपछि ती सूचना विवरण जुन सङ्कलन भएका छ ती विवरणलाई चाहिँ अध्ययन गरेर ती नियम र मापदण्ड पुग्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अभिलेख गर्ने कुरो चाहिँ हो।
ए कति समयसम्म रहन्छ सर यो चाहिँ अब सङ्कलन गर्ने?
यो अहिले 15 दिनसम्म चाहिँ हाम्रो 15 दिन चाहिँ हाम्रो अहिले सङ्कलनको लागि उदिया छ। यो सङ्कलन विवरण वडाले सङ्कलन गरेर नगरपालिका पठाउँछ। यता आइसकेपछि त्यसपछि फर्दर केही निर्णय हुन्छ।
ए अनि जस्तै पुराना घरको केही त्यस्तो छ मापदण्ड के भन्न मिल्ने खालको आजकल त यस्तो खालको छ भन्ने खालको केही छ?
त्यो कार्यविधि छ हाम्रो वेबसाइटमा पाइन्छ। अभिलेखको कार्यविधि छ, कस्ता घरलाई चाहिँ गर्न मिल्ने कस्तो घरलाई गर्न नमिल्ने भन्ने कार्यविधि छ। त्यो कार्यविधि वडा नगरपालिकाको वेबसाइटमा पाइन्छ। त्यो पुरै
ए भनेको जति पुरानो घर पनि आउनु मिल्यो सर होइन अहिले त?
जति पुरानो भन्नाले त्यो भत्किन लागेको घर त हुँदैन। तपाईँको मापदण्ड पुग्ने, त्यही त मापदण्ड पुग्ने भनेपछि तपाईँको मापदण्ड त्यसको स्ट्रक्चरली पनि अलिक केही न केही त सेफ हुन पर्यो। अब पुरानो घर भन्दैमा त्यो जीर्ण घर पनि पास हुने भन्ने कुरो हुँदैन। बस्न लायकका घर, मापदण्ड पुगेका र यो बाटोको नियमहरू त्यो पुऱ्याएका ती घरहरू चाहिँ पास गर्न सकिने हो। त्यो अध्ययन हुन्छ त्यसपछि फेरि।
ए हजुर के त्यस्तो छ सर विवरण कति जति होला भन्ने खालको अनुमान त्यस्तो के छ नगरपालिकासँग कुरा तपाईँहरूको छलफलमा?
पुरानो कि नयाँ
नै अब त्यस्ता खालका घर कि पास हुन बाँकी हो भएका घरहरू के विवरण भन्दा अनुमान हुन्छ नि यति चाहिँ होला भन्ने खालको त्यस्तो छैन
त्यस्तो विवरण त अहिले छैन। तत्काल 300-400 घर आउन सक्छन् भन्ने अनुमान हो, किनकि अघिल्लो पालि पनि तपाईँको 1200-1300 घर त यहाँ नर्मल्ली पास भइरहेको छन् एक वर्षमा घर नक्सा मात्रै नयाँ घरहरू।
एक वर्षमा? हजुर
त्यस्तै पुराना घरहरू पनि त्यस्तै नक्सा पास नगरेर बनाए पनि हुन्छन्, 100 200 200-300 घर त हुन्छन् कम्तीमा पनि।
कम्तीमा होइन। ए जम्मा जति कतिवटा घर पुग्यो होला सर हजुर के थाहा छ त्यस्तो नगरपालिकाभित्र उपमहानगरपालिकाभित्र जस्तै पास गरेका यता तिनीहरू कि
त्यो डाटा त अब यसमै हेर्नुपर्छ ल्यापटपबाट, त्यो हामी सबैले उपलब्ध गराउन सकिन्छ।
हुन्छ होइन? ए हुन्छ सर।